लोकसेवा म्याथको आजको प्रश्न रहेको छ प्याटर्न आइडेन्टिफाई गर्नुपर्ने प्रश्न। यहाँ हेर्न सक्नुहुन्छ, what number should replace the question mark भनेको छ। यस्तो खालको प्याटर्न दिएको छ, यहाँभित्र नम्बर छन् र यो प्याटर्न आइडेन्टिफाई गरेर हामीले एउटा नम्बर चाहिँ सेलेक्ट गर्नुपर्ने छ। अब हेर्नुभयो भने चाहिँ यसलाई गरेर हेर्न सक्नुहुन्छ, 3, 4, 7 छ। अब यसमा 6, 16, 21 छ, 2 यहाँ कति राख्दाखेरि यो हट्छ र यहाँ चाहिँ 3 छ भनेपछि 3 र 6 गुणन गर्दाखेरि 3 6 3 18, यता कतै पनि छैन। 6मा 3 घटाउँदाखेरि 3 पनि आएको छैन। तपाईँहरूले चाहिँ अब गर्नुपर्ने भनेको 3 दुना 6 यहाँ छ भनेपछि एउटा मिलेछ, 7 र 3 गुणन गर्दा 21 मिलेको छ भनेपछि यो चाहिँ फर्स्ट र लास्टलाई गुणन गर्दाखेरि आएको छ भनेर बुझ्नु पर्यो। 3 दुना 6 यहाँ भयो, 7 तिया 21 यहाँ भयो भनेपछि 4सँग यहाँ कति राख्दाखेरि चाहिँ यहाँ 16 हुन्छ भनेर चाहिँ हामीले यहाँ हेर्न सकिन्छ। 4 दुना 8 छैन यहाँ, 4 चौको 16 छ भनेपछि यो ठाउँमा कति हुने रहेछ, 4 हुने रहेछ भनेर चाहिँ बुझ्न सकिन्छ। हाम्रो आन्सर भयो बी। र अरू चाहिँ हामीले चेक गर्नु परेन। 3 दुना 6, 7 तिया 21 र 4 चौको 16 चाहिँ यसरी चाहिँ प्याटर्न दिँदो रहेछ। सधैँ चाहिँ हामीले यो हेरेर यो हेरेर अनि यसमा भर्नुपर्छ भन्ने छैन। तपाईँहरूको कहिलेकाहीँ फर्स्ट र लास्ट चेक गरेर बिचमा पनि आन्सर हुँदो रहेछ भनेर चाहिँ यो प्रश्नले बुझाउँछ। यस्तो खालको प्रश्नहरू तपाईँले यो तरिकाबाट गर्न सक्नुहुन्छ।